राजधानीका अधिकांश सडकको अवस्था अस्तव्यस्त छ। सडकहरू भत्काउन जेठदेखि नै सुरु गर्ने तर समयसीमाभित्र सम्पन्न नगर्ने यो पुरानै शैली हो। समयमा निर्माण र पुनर्निर्माण नहुँदा निर्माणका लागि भन्दै भत्काइएका सडकहरूले नेपालीको काम गर्ने परम्परागत शैलीलाई सम्बोधन गर्दै आएको छ र सबैलाई गिज्याइरहेको छ। राजधानीका अधिकांश सडकको अवस्था भद्रगोल र गन्जागोल त छँदैछ, त्यसमाथि दुर्घटनाको जोखिम पनि उत्तिकै बढाएको छ। सडकको निर्माण कार्य लामो समयदेखि अलपत्र परेपछि सर्वसाधारणले समेत सरकारको कार्यशैलीप्रति प्रश्न उठाउने गरेका छन्।
हिउँदमा पो गर्नुपर्छ, यो बर्खामा गरेर त कुनै यो फाइदा भएन। मान्छेको बजेट खानालाई मात्रै यस्तो काम गरेर त के फाइदा भयो र?
बाटोमा आवाजावत गर्नलाई मान्छेलाई गाह्रो हुन्छ। यो के गरे, यो महिना त गर्नै नपर्ने को के अरे काम गरिरहेछ सरकारले। बेला बजेट निकालेर अनि त्यसपछि नचाहिने यो चाहिँ पानी नपर्ने समयमा गर्नुपर्ने काम पानी पर्ने समयमा बजेट निकालेर गर्नुभएको छ।
अधिकांश स्थानमा ढलको पाइप बिछ्याउने, मेलम्चीको पानी राजधानी भित्र्याउन र सडक विस्तार गर्ने भन्दै भत्काइएको छ। यद्यपि भत्काइएका सडक कहिले बनिसक्ने हो भन्ने कसैलाई थाहा छैन। आर्थिक मसान्तको मुखमा खुल्ने अधिकांश निर्माणको ठेक्का सम्झौता भए पनि सुरुमा काम गरिरहेको जस्तो गर्ने र लामो समयसम्म कामलाई फत्ते नगरी अलपत्र छाड्ने गर्दछन्। सडकको मध्य भागमा पारिएको र परेका भ्वाङहरूको समयमा मर्मत हुन नसक्दा सवारी चालकहरूले शास्ति बेहोर्नु परेको छ।
खाल्टोहरू परेकोमा टाल्दै गएदेखि राम्रो हुन्छ। अब राम्रो राम्रो ठाउँमा भन्दा अब यो खाल्टो खुल्टी यताउति पानी सानी जमेको खाल्टोहरूमा राम्रो गरेदेखि राम्रो हुने हो भन्ने भनाइ हो।
यसो त बर्खा लागेपछि विकासे बजेट खर्चिने परम्परा नेपालका लागि नयाँ भने होइन। अहिले बनेको सरकारले पनि पुरानो ढर्रालाई निरन्तरता दिइरहेको छ भन्दा अतिशयोक्ति नहोला। के असारे परम्परा तोड्न नहुने हो र? न्यूज 24 का लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट गणेश खनियाको रिपोर्ट।